안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। आजदेखि सञ्चालन भएको कृषि तथा पशुपालन क्षेत्रतर्फको भाषा परीक्षामा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरूलाई बेस्ट अफ लक र सबैलाई आगामी दिनमा चाहिँ हरेक परीक्षाहरू, हरेकका हरेक परीक्षाहरू चाहिँ उत्कृष्ट बनुन्, सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मात्रै कृषि तथा पशुपालन क्षेत्रतर्फको भाषा परीक्षा मा सहभागी भएर आउनुभएको हाम्रो यस मानस एजुकेसन कन्सल्टेन्सी का जेएनदार विद्यार्थी यादव धामी परीक्षामा सहभागी भएर हामीसम्म पुगिसक्नु भएको छ। र आजको परीक्षा कस्तो रह्यो, धेरै विद्यार्थीहरूलाई खुलीदुली हुन्छ, धेरै कस्तो खालको परीक्षा आयो होला, अनि अस्ति अस्ति सोधेका म्यानुफ्याक्चरको जस्तो परीक्षा त्यस्तै त्यस्तै खालको क्वेसनहरू सोध्यो कि अथवा केही फरक सोध्यो भन्ने कुरा धेरैलाई जिज्ञासा हुन्छ। र यहाँहरूको यो जिज्ञासा मेटाउनको लागि आजै परीक्षामा सहभागी भएर दिउँसो 3 बजेको परीक्षामा सहभागी भएर परीक्षा सकिए लगत्तै हाम्रो अफिसमा पुग्नुभएका हाम्रो विद्यार्थीको अनुभव सुन्नेछौँ। आजको परीक्षामा कस्ता खालका प्रश्नहरू इक्जाममा सोधेको थियो र उहाँलाई त सर्वप्रथम त यस मानस एजुकेसन कन्सल्टेन्सीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 100मा 100 फेकपुरो 40मा 40 मिलाएर चाहिँ यहाँ उपस्थित हुनुभएको छ। हाम्रो एकदम शुभ सुखद सुरुवात भएको छ। आगामी दिनमा परीक्षा दिनुहुने हाम्रा सम्पूर्ण विद्यार्थीहरूले यसै गरी 100मा 100 मिलाउनु हुनेछ र यो 100को ढोका खोलिदिनु भएकोमा धेरै धेरै बधाई र धेरै शुभकामना पनि है।
धन्यवाद।
ओके, ल अनि आजको परीक्षामा आएका प्रश्नहरू उहाँलाई याद भएसम्म, कति याद नहुने पनि हुन्छ, बिस्तारै याद हुँदै जान्छ र भर्खरै उहाँ आउनु भएको छ, उहाँलाई याद भएकोसम्म चाहिँ अहिले एकैछिन यसो बसेर चाहिँ उहाँले टिपेर चाहिँ यहाँहरूलाई जानकारी गराउनु हुनेछ। ओके, आजको परीक्षा कस्तो रह्यो?
मेरो इक्जाम, मेरो नाम चाहिँ यादव धामी, घर चाहिँ कञ्चनपुर। सरसँग पढ्न लाग्यो लगभग 2 वर्ष भयो। सरले धेरै माया गरिरहनु भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। यस्तो हो, अब फर्स्ट दिन लास्ट दिन भनेर धेरै डराउनु पर्दैन, सजिलै हुन्छ पेपर चाहिँ। अलि त्यस्तै एक दुई क्वेसन अलि त्यस्तै झुक्क्याउने खालको त्यस्तो हुन्छ, तर धेरै डराउनु पर्दैन, एकदम शान्त भएर परीक्षा दिनुपर्छ, त्यही हो। अब मलाई आएको क्वेसनहरू मलाई याद भएको जति म अब यता लेखेको छु, त्यही यता अब हजुरहरूलाई भन्न चाहन्छु। फर्स्टमा आएको थियो स्याउ राखिरहेको आएको थियो फर्स्टमा, अरू त मिल्ने थिएन। सेकेन्डमा आएको थियो गन्तव्य स्थानसम्म पुग्न 4 घन्टा 20 मिनट, 4 घन्टा 20 मिनट लाग्ने कुरा खलिल खसुरो भनेको थियो कि, अनि पछाडि खाली थियो। अप्सनमा थियो एउटा यसाङ दोइम्दा, एउटा खेलजङ दोइदाहरू थियो, अरू त नमिल्ने थियो। अब सरसँग पढेर धेरै अनुभव लिइसकेका भएर मैले सरको कुरा सुन्दै पहिल्यैदेखि मान्दै आएर भएर समयसँग कहिले नि निश्चित हुँदैन भन्ने भएको थियो कि सरले, त्यही भएर मैले यसाङ दोइम्दा लगाएको थिएँ, त्यो मिलेको थियो मेरो। अर्को थियो बिक्री केन्द्रसम्म वा कम्पनीबाट सामान त्यो पसलहरूमा पुगाउने कुरालाई के भनिन्छ भने त्यो त केही अरू केही अप्सन छैन, सिधै चुल्को मात्र, अरू त नमिल्ने के के थियो। अनि फान्देमा आएको थियो मलाई खाक्कप्ताको फान्दे आएको थियो मल्दा, अरू त अब त्यस्तै नमिल्ने थियो। अनि अर्को फिनखानेमा आएको थियो काम गरिरहेको कम्पनी राम्रो छ भनेको थियो, अनि काम गर्ने अवधि अप्सन खाली थियो, अनि सकियो भने अझ काम थासी इलाको यही कम्पनीमा काम गर्न चाहन्छु भन्ने थियो कि। अनि अप्सनमा थियो एउटा माल्य थोइमेन, एउटा थियो छेगेल थोइमेन, अर्को त नमिल्ने थियो, त्यो यही थियो, तर त्यो ग्रामर नमिल्ने थियो कि। अनि माल्य थोइमेन एन्सर थियो यसको। अर्को थियो हाङ्गुल लिपिको, हाङ्गुलको बारेमा आएको थियो, यो यस्तो यस्तो हो, यो सेजोङ थेवाङ राजाले बनाएको हो यति सालमा यस्तो यस्तो भन्ने थियो। अनि अप्सन अरू त त्यस्तै नमिल्ने, एउटा अप्सन यस्तो थियो, यो थेवाङ त्यो राजा जन्मेको दिनलाई म भनेर बनाइन्छ भन्ने थियो कि, त्यो गते दिएर त्यो थिएन, त्यो त अब हाङ्गुल लिपिलाई सम्झेर उ गर्ने। अनि अर्को अप्सन मिल्ने अप्सन भने थियो यति साल यतिमा त्यो राजाले यो हाङ्गुललाई बनाएको भन्ने एन्सर थियो कि। अर्को थियो काम गर्ने ठाउँमा जति नै अनुभव भन्ने थियो, अनि खाली ठाउँ थियो, अनि सुरक्षा बोर्डलाई हेर्नै पर्ने हुन्छ भन्ने थियो।
खाली ठाउँमा थियो मानास, मानादो, मानुमेन, मान्दागा। अनुभव धेरै भए तापनि त्यो सुरक्षा बोर्डलाई अनिवार्य हेर्नै पर्छ भन्ने एन्सर थियो, मानादो एन्सर थियो। अर्को खङ्ग्यामा आएको थियो खिथा, भाइलन, यस्तै बाजाहरू आएको थियो, अरू मलाई याद भएन। अनि अप्सनमा केही थिएन, सिधै मिल्ने पियानो थियो एन्सर। अर्को आएको थियो एउटा, यहाँ चाहिँ चुरोट पियो भने हुँदैन, यो कुन फ्यौजी हो भन्ने यस्तो आएको थियो कि कुन खुम्ची फ्यौजी। अनि अप्सनमा थियो एउटा थोङेङ खुम्ची फ्यौजी, त्यस्तो नमिल्ने नमिल्ने थियो क्या, सिधै हुबेन खुम्ची फ्यौजी भन्ने एन्सर थियो यसको। अनि अर्कोमा आएको थियो म कोरिया आएको धेरै भइसक्यो यस्तो यस्तो भनेको थियो। अनि साउदीले मसँग राम्रो व्यवहार गर्छ यस्तो यस्तो भनेको थियो, त्यही पनि मलाई शिष्ट भाषा बोल्न त्यति आउँदैन भन्ने यस्तो भनेको थियो क्या। अनि अप्सनमा चाहिँ एउटा थियो साजाङनिमले मैले ठाडो भाषा बोल्दा मन पर्दैन भन्ने एउटा एक नम्बरमा थियो, त्यो एन्सर थियो। अर्को झुक्क्याउने खालको अलि थियो, त्यो भने झुक्क्याउने के भन्नु, त्यो झुक्क्याउने थिएन। साजाङनिमले मलाई त्यो फुल छिन्चल हाम्रो दयालु छैन भन्ने थियो क्या, त्यो नमिल्ने थियो, सजिलो आएको थियो। अनि त्यो ब्राकेटवाला हुन्छ नि बिचमा खालीवालामा आन्जन दिएको थियो, आन आएको थियो, अनि लास्टमा दिएको थियो जन छुट्याउने थियो जन, अनि छनवाला दिएको थियो, यो डुप्लिकेट हुन्छ यो थियो। अनि
डुप्लिकेट र ओरिजिनल दुइटै थियो, आन्छन् पनि थियो, आन्जन पनि थियो।
त्यो जन पनि थियो, छन त हुँदैन जन। अनि फेबेक मुनभाको बारेमा थियो, बिहा सकिएपछि ढोक गर्छन्, यस्तो यस्तो दुलारे यस्तो लुगा लगाउँछन् भन्ने थियो। अनि अप्सनमा फेबेक मुनभा भन्ने थियो, अरू त्यस्तो मिल्ने खास त्यति केही थिएन। अनि मिचुलमा फेन्जी रुल फुचिसेयो भन्ने एन्सर थियो, अरू त के अलग अलग दिएको थियो क्या, त्यो नमिल्ने खालको दिएको थियो कि पछाडि त्यो दिएको थियो। अनि अरू मलाई याद भएको त यति हो रिडिङमा। अब लिसनिङमा 20-21मा त्यो सिधै जस्तो यहाँ दिनुहुन्छ त्यस्तै आएको थियो, के के भनेर जस्तै खोङजाङ भन्ने, अनि खोङजाङमा जाने त्यस्तै आएको थियो। अनि 23-24मा त्यो बिचमा खाली ठाउँ हुन्छ नि त्यसमा अब जे भन्यो त्यो लगाउनेवाला आएको थियो। अनि चित्रहरू आएको थियो, अनि थु साङ्जा भन्ने आएको थियो अप्सन त्यस्तो। अनि मिचुल मलाई 30देखि 31देखि आएको थियो, 31, 32, 33, 34 चारवटा आएको थियो। एउटामा सजिलो आएको थियो, एउटा ऊ आएको थियो त्यो डब्लुएचको वे फेङ्गोने खायो भन्ने आएको थियो। अनि त्यसले भनेको थियो मरिगा आवास फेङ्गोने खायो एन्सर थियो। अरू नमिल्ने थियो, छिङ्गु साथीसँग जान्छु अनि गइसकेँ यस्तो यस्तो भन्ने थियो कि एन्सर, त्यो नमिल्ने थियो। एउटा झुक्क्याउने ब्लाइन्ड लिस्टमा आएको भने एउटा त्यो 34मा आएको थियो कि मलाई। ठाउँ चाहिँ अर्को हप्ता त्यो वनभोजमा जाने त्यो समावेश हुनसक्छ भने आउन सक्छ, उपस्थित हुन सक्छ भनेको थियो कि केटीलाई सोधेको थियो। अनि केटीले भनेको थियो एकमा भनेको थियो पहिल्यै निवेदन गरिसकेँ भनेको थियो एकमा। अनि तिनमा भनेको थियो, तिनमा के भनेको थियो म ठ्याक्कै तिनमा खाँची सँगै गयो भने राम्रो हुनेछ भन्ने त्यस्तो भनेको थियो कि। अनि तर त्यसको एन्सर एक थियो, त्यो पहिल्यै निवेदन गरिसकेको त्यसलाई सोधेको थियो नि जान्छ कि नै भनेर भनेको थियो कि, त्यो थियो। अनि एउटा घडी आएको थियो 6, 6:30, 8:30 वाला आएको थियो, त्यो त सजिलै थियो, त्यो 8:30 भनेको थियो एन्सर। अनि अरू 30, 39, 40 त्यस्तो हार्डै के थियो, एउटा घडी आएको थियो त्यो।
घडीको त्यो एउटा।
अरू त सजिलै आएको थियो, त्यस्तो हार्ड होइन। त्यो रिडिङमा र लिसनिङमा त्यो अलि त्यो समयसँग र त्यो मिचुलको एउटा मात्र झुक्काने, अरू त सजिलै आउँछ, धेरै आत्तिनु पर्दैन भन्न चाहन्छु।
अनि नयाँ त्यो उसको छ नि, के अरे नयाँ च्याप्टर जुन चेन्ज भएका कोर्सहरू छ नि, त्यसबाट कतिको आएको थियो?
त्यसबाट एउटा छुल्को मात्र त्यो मात्र आएको थियो, अरू केही आएको थिएन।
सुलको त पुरानो पनि मिल्यो, नयाँ जस्तो पछाडि जङ्गलतिरका अनि त्यसपछि वातावरण मैत्री ऊर्जाहरू भए, जीवावशेष इन्धन के पनि थिएन भनेको नयाँ चेन्ज भएकोबाट नयाँ क्वेसनै थिएन, पुरानैबाट धेरै जस्तो फेभरेट हो,
पुरानो नै त्यो नै मिल्यो, केही थिएन त्यस्तो केही आएको थिएन, त्यस्तो केही आएको थिएन, केही थिएन, क्या क्वेसनै थिएन त्यस्तो। फेबेक मुनभाको बारेमा आएको थियो, यति हो।
ओके। ल फेरि पनि उहाँलाई बधाई 100मा 100 मिलाउनु भएकोमा। र बाँकी परीक्षा दिनुहुने सम्पूर्ण विद्यार्थीहरूले पहिलो दिन इक्जाम दिएर आउनुभएको हाम्रो विद्यार्थीको अनुभव सुनिसके पछाडि पहिल्यै डराउने होइन, प्रश्न एकदमै सामान्य आउँछ, नआत्तिकन परीक्षा दिनुहोला। सबैलाई बेस्ट अफ लक, सबैको राम्रो मिलोस्। र परीक्षाको उहाँको अनुभव सुनिसके पछाडि पनि नयाँ कोर्स भन्दा पनि नयाँ कोर्स त पढिराख्नु भएकै होला, तर पुरानो कोर्स पनि एकचोटि इक्जाम दिनुभन्दा अगाडि एकचोटि चाहिँ सर हेरेर चाहिँ पुरानो किताब हेरेर जानुहोला। सबैलाई बेस्ट अफ लक, सबैको राम्रो बनोस्। नमस्ते।